ल है साथीहरू, मैले चाहिँ तिनवटा बनाइसकेँ।
आँखाले देख्नु भन्छ।
मैले बनाएको
आ बनाएको भनेर थाहा छैन।
यो सबै मैले बनाएको रोटीहरू, भाउजूहरूले बनाउनु भएको रोटीहरू चाहिँ मैले सब बाइक टानिदिएको। तिनजना भाउजूहरूले पार्नु भएको रोटी चाहिँ यो भयो, अनि एकजना नन्दले पारेको रोटी चाहिँ यो भयो। साथीहरू हेर्नुहोस्। हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्कार हो। हजुरहरूमाझ मैले फेरि आज अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। साथीहरू म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज मेरो भिडियो स्टार्ट हुँदैछ बेलुकी पख। साथीहरू आज चाहिँ लक्ष्मी पूजा, सबैको घरमा लक्ष्मीले बास गरोस्, सबैलाई तिहारको धेरै धेरै शुभकामना फेरि पनि भन्न चाहन्छु। अनि हाम्रो चाहिँ आज लक्ष्मी पुज्नु पनि हुँदैन, लक्ष्मी पूजा पनि गर्नु हुँदैन, र पनि हामी चाहिँ अब सेलरोटी बनाएर खाने भन्ने निर्णयले चाहिँ म चाहिँ माथि घर जाँदैछु। साथीहरू भर्खरै बजार गएर आएको भाउजू र म, त्यही भएर हतार हतार गरेर म चाहिँ बाटोबाटै भिडियो स्टार्ट गर्दै म चाहिँ जाँदैछु। साथीहरू मेरो नानी कहाँ पुगिसक्यो थाहा छैन। अब हजुरलाई म एकैचोटि माथि पुगेर भेट्ने छु। साथीहरू हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लागौँ साथीहरू, let's go. म चाहिँ माथि घर आइसकेँ साथीहरू।
ए लिपो है।
ए अघि सेलरोटी पकाएर पनि अघि खाइसकेको छन् होइन, अघि बजाइसकेको छन्, अनि के गर्नु? हेलो,
हेलो,
मुखहरू आउँ है छिटो, यहाँ रोटी बिग्रेको बेला।
रोटी बिग्रेर यहाँ बिजोग भइरहेको छ है यहाँ।
रोटी बिग्रेर खतम भयो आज।
रोटी बिग्रेकै हो
कहिले एकछिन नफर्काउनु न, रोटी कहिले नपकाएको जस्तै भयो क्या जिन्दगीमा।
साथीहरू। म चाहिँ हसाङ फसाङ गर्दै आएको थिएँ होइन, लड्दै र पड्दै घोडा ठोक्दै भरे भाउजूहरूले यहाँनिर एकदम पकाइसक्नु भएको रहेछ। एउटा भएको नन्दलाई के दुःख दिनु भनेर दुई दुईजना लाग्नु भएको रहेछ। रोटी बिग्रियो अरे, अब के गर्नु त, अब बिग्रियो त बिग्रियो, अब अरूलाई दिने होइन आफै खाने हो, बिग्रियोस् कि जेसुकै होस्, बालै फरक छुस छुस भन्ने जस्तो भयो। अब साथीहरू अब यस्तै हुँदैछ अब। ल है साथीहरू, अब यहाँनिर मैले बनाएको रोटी चाहिँ कस्तो हुन्छ यहाँ देखो। भाउजूहरूले बनाउनु भएको रोटी चाहिँ यस्तो छ। अब फर्स्टचोटि लगाउँदैछु म चाहिँ, कस्तो हुने, ओभर पातलो भएको रहेछ नि त पिठो।
नगर न, फ्याँक्दिनु नगर न।
आम्मामा सर्लक्क साइली। ल है सर्लक्क साइली,
साइलीको घरमा सर्लक्कै साइली।
साइलीको घरमा सर्लक्कै साइली भयो। अनि साथीहरू हाम्रो तिहारको रोटी चाहिँ यस्तै भयो। एउटा बेग्लै थाल्ने हो नि त, मैले पकाएको बेग्लै राख्छु।
जानुस्।
अहिले साथीहरू फेरि आधुनिक जमाना छ कि कसैले डाडुले लाउँछ, कसैले अब त्यो सेलरोटी लाउने आएको छ। हाम्रो त यही अर्ग्यानिक हो नि त, हामी त दिने हो, हातले स्याल कि स्याल दिने हो, खुम्रिङ होस् कि घुम्रिङ होस् कि। अब यसपालि घरमा खाने मात्रै बनाउने हो कि, त्यही भएर यस्तै हुँदैछ है साथीहरू, हेरिदिनु होला। सबै कुराहरू सिकेर
लु
अनुभव लिनुपर्छ अरे साथीहरू, त्यही भएर
लु है,
लु है,
ओभर पातलो भएछ क्या पिठो।
त्यो उयो भएन र तेल लाउनु भएछ कि भनेर तेल लाउनु त
तेल लगाएको कि त्यही भएर
अनि यो हातैमा अडिँदैन हेर्नु त है,
हुन्छ। स्याल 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 पार्नु न,
स्याल स्याल त पार्नु नि, ख्याल ख्यालमा झ्याल भयो। मैले पारेको पनि कहाँ राम्रो भयो त नि।
ठिकै छ त,
तिनजनाले पारिसक्यौँ साथीहरू रोटी। अब ल ला भएको छैन ठुलो दिदी के गरेको।
अलिक भएको थिएन।
ल है साथीहरू, मैले चाहिँ तिनवटा बनाइसकेँ।
आँखाले देख्नु भन्छ।
मैले बनाएको
आ बनाएको भनेर थाहा छैन। अहिले भर्खर झिकेको है।
बनाएको सेलरोटी चाहिँ यस्तो हुँदैछ। अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है साथीहरू, हेर्दै गर्नु होला मैले कतिवटा बनाउँछु।
हस् हस्,
मेरो भाउजूहरूले बनाएको सेलरोटी राम्रो हो कि मैले बनाएको सेलरोटी राम्रो हो, हजुरहरूलाई देखाउँछु अनि कमेन्ट पनि गर्नु
तपाईँले बनाउनु भएकै
नन्द अनि
होला साथीहरू है त।
राम्रो छ नि।
अर्बिनेल अनि भाउजूहरू त्यहाँ नलाउनु अरे हौ,
हामीले बनाएको यी यस्तो छ, यस्तो छ,
मेरोमा नमिसाउनु न
रोटी नमिसाउनु अरे क्या।
मिसाएकै न उहाँ देखाएको चाहिँ।
साथीहरू। अब पिठो चाहिँ यति छ अनि यहाँनिर पाक्दैछ। मैले बनाएको रोटी चाहिँ यस्तै यस्तै हुँदैछ साथीहरू। यो सबै मैले बनाएको रोटीहरू, भाउजूहरूले बनाउनु भएको रोटीहरू चाहिँ मैले सब बाइक हानिदिएको। यता भाउजूले एकछिन बनाउनु भयो अनि म चाहिँ अब
जानिम न है बहिनी,
भिडियो गर्दै यसरी हालिदिँदैछु। अब भाउजूले बनाइदिनु भिडियो साथीहरू, बसेर बनाइदिनु होला।
यता भात उठाउन आएको।
ल है साथीहरू, म त यसरी पोल्दैछु रोटी चाहिँ।
मम्मी, मम्मी,
यो कस्तो हुँदैछ मैले पोलेको रोटीहरू साथीहरू। तर यसपालि हाम्रो आफैले खाने हो, जस्तो हुँदा पनि हुन्छ होइन, राम्रो चाहिँदैन। यो अहिले भिजाएर अहिले पोलेको हुनाले चाहिँ यस्तो भयो कि, नत्र त पहिले पहिले हामी त एक रात भिजाउँथ्यौँ, ट्याङ्लाङ्गै एक रात भिजाएर पार्थ्यौँ। अहिले त यस्तै भयो साथीहरू, के गर्ने, भोलितिर पारेको भए चाहिँ ठिक्क हुन्थेछ क्या। आज भिजाएर पिठो अनि भोलि बनाएको भए चाहिँ सही हुन्थ्यो, र पनि घरमा खानु त हुन्छ यतिको। ला गयो त नि। धुन पनि कस्तो छ फेरि, पुरै टेढान टेढान छ त धुन त। ल है साथीहरू, गर्मी ओभर छ, तापक्रम बेसी भयो कि अब तपाईँहरूलाई म एकैचोटि पकाइसकेर भेट्छु है, ओभर गर्मी भयो साथीहरू। ल है त साथीहरू, मैले हजुरहरूलाई म रोटी पारिसकेपछि भेट्छु है साथीहरू भनेको थिएँ। यो चाहिँ मैले पारेको रोटी हो साथीहरू, यस्तो भएको छ मैले पारेको रोटीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यति पारेँ मैले चाहिँ, अनि तिनजना भाउजूहरूले पारेको रोटी चाहिँ यति छ है, हेर्नु है। तिनजना भाउजूहरूले पार्नुभएको रोटी चाहिँ यो भयो, अनि एकजना नन्दले पारेको रोटी चाहिँ यो भयो साथीहरू, हेर्नुहोस्। अब राम्रो भए पनि नराम्रो भए पनि अब घरमा खाने हो होइन, त्यही भएर जस्तो पाए त्यस्तै भएको छ। यो चाहिँ हामीले फेरि अहिले पिठो कुटेर अहिले भिजाएर अहिले पोलिहाल्यौँ, त्यही भएर अलिक राम्रो भएन साथीहरू, यस्तै भयो। अब यो चाहिँ घरमै खाने हो, त्यही भएर यसपालिको लागि चाहिँ यस्तै यस्तै नै भएको छ साथीहरू। लु हेर्नुहोस्, रोटी तिहारको रोटी यस्तै भयो साथीहरू। म चाहिँ यता छु लखतरान भएर बसिरहेको छु साथीहरू, किनभने अब आगोमा बस्दा बस्दा पसिनाले खलखली भएर पछाडि मेरो ढाड लछप्पै भिजेको छ। अब भाउजूहरूले चटनी बनाउनु भएको छ, अचार बनाउनु भएको छ, सधैँ जस्तो गोर्खे अचार भन्छ त्यसलाई चाहिँ होइन, गोर्खे अचार बनाउनु भएको छ। चिसोहरू छ, हामी चिसो रोटीहरू अनि चटनीहरू खान्छौँ। आजको हाम्रो खाना चाहिँ यही हुनेछ साथीहरू। अब खाएर यो रोटी अचारहरू खाइसकेपछि अगाइहालिन्छ, त्यही भएर अब खाना खाने अब खाइँदैन नै। अनि नानीहरूलाई चाहिँ खाना पाक्दैछ साथीहरू। अब यस्तै यस्तै नै हुँदैछ। अब म तपाईँहरूलाई एकैचोटि खाँदै गरेकोमा भेट्नेछु, स्टे ट्युन है त। ल है साथीहरू, हाम्रो चाहिँ खाने कार्यक्रम सुरु हुन लाग्यो। अब बेलुकी पख यता भाउजूले ओसारेको ओसारै हुनुहुन्छ।
नाङ्लो सेट हो यो चाहिँ, नाङ्लो सेट।
अलिक अलिक एकछिन उतातिर जानु पर्यो।
यस्तो भइरहेछ साथीहरू।
मिन्सीको त यहीँ रहेछ त अनि।
ल है त साथीहरू, सबजना खानालाई रेडी भएको छौँ। हाम्रो खान्कीहरू चाहिँ यता छ, यता ठुलो मान्छे लडिरहेछ, यता हाम्रो आमा भदै भदैनीहरूको साथमा भाउजूहरूको साथमा बसेर अब खाने हो हामी साथीहरू। यसरी खानुपर्छ है साथीहरू आजको हाम्रो डिस।
1, 3, 4, 5.
कस्तो टेस्टी हुन्छ खान्छ त्यसरी।
तपाईँ पनि फोन गर्नु न यताबाट।
ए साइलेन्ट।
मामा
अरे
फोन की रिमोट, फोन की रिमोट, रिमोट, टिभी, टिभी की रिमोट की फोन की
हो, हामी चाहिँ सबैजना बसेर खाँदैछौँ है साथीहरू। केटाकेटीहरूले चाहिँ खाइसक्यो, हामी चाहिँ दिँदैछौँ दनक।
5।
आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो धुनमा।
ल है त साथीहरू, बेलुकीको ठ्याक्राक्कै 8:15 पनि भएछ साथीहरू।
बुढी जनको सासु।
बनाइयो, खाइयो, अगाइयो, अब हुष्टपुष्ट पनि भइयो, अटस पटस पनि भइयो।
अब यही सोध्ने है तपाईँहरूले।
के हौ?
सबैजना कोही ढल्किनु भयो खाएर, कोही खाँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ यहाँनिर सबै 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 सबैजना।
यहाँबाट फर्किन्छ त।
कोही यता ढल्किनु भएको छ, कोही गेम खेल्नु हुँदैछ।
यहाँ
अब यस्तै यस्तै नै भयो साथीहरू।
यस्तो आएको रहेछ कि कम्तीमा दुर्र हल्लेन।
आजको हाम्रो चाहिँ यो तिहार विशेष कार्यक्रम चाहिँ हाम्रो आजको लागि यस्तै यस्तै नै भयो भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्ने निर्णय गरेँ साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि चाहिँ म छुटिन चाहन्छु। Bye bye everyone, bye bye गरौँ साथीभाइहरू।
आमा घरमा Bye bye
ओ bye bye, bye bye, bye bye Jenis, bye bye Jisan, bye bye सानो, बाई बाई, बाई गरिदेऊ छोरो ज्ञानी, बाई गरिदिनु।
bye bye bye. मेरोबाट उयो
गुड। आमा बाई बाई गरिदिनु।
Bye bye
Bye bye.
Bye bye everyone, bye bye.
bye bye.